तम काट्नेवाला तम को हो?
पैसा दे भन्दा पनि पैसा
मान्छेको जिन्दगी के तम्रो त मद्दो मादो त्यो काटल वो तम्रो हातमा छ।
त्यो मेरो पैसा दिइदे, हाम्रो लागेको पैसा दे, अनि जान्छस् कोही जान्छस् चाहिँ आफ्नो बाटो तता।
14-15 मिनटको भिडियोमा उसले चाहिँ काटेर हालिरहेछ जम्मा थोरै, मैले जुन ठाउँमा गाली गरेको छु त्यति मात्र हालेको छ उसले। उसले चाहिँ यति इग्नोर गर्थ्यो भने चाहिँ म हजुरलाई एउटा भिडियो क्लिप देखाउँछु।
उतिकै छोड्न भनेर पाउँछ, तैँले मुखले छोड्न भनेर पाउँछ।
म अर्को क्लिप पनि हजुरलाई सुनाउँछु।
कन्ट्रोलमा रहेर बिना जसरी यो गर्दैछु म त्यसरी गर्न चाहन्छु। मलाई कसैसँग अब धेरै कसैकोमा बस्नु मन छैन, मन छैन।
उसले चाहिँ अस्ति जुन मैले स्ट्याटस लेखेर हालेँ नि, त्यो स्ट्याटस हालेपछि ऊ चाहिँ आइसक्यो कि यता। पहिला चाहिँ उसले आधी सामान यता राख्थ्यो, आधी उता राखेर उतै बस्थ्यो। अनि त्यसपछि उताबाट सबै सामान बोकेर आइसक्यो कि मान्छेले भन्नेले सबै भनिसक्यो कि अब उसलाई भनेको मेरो जस्टिस भनेको अब उसलाई एउटा कुरा भनेको उसलाई डिपोर्ट मात्रै गराउने हो, मेरो अरू केही पनि होइन। उसलाई मैले जसरी भए पनि नेपाल झिकाउनु पर्छ।
अमेरिकाबाट बाहिरिएको फोन कल प्रकरण पीडित दावी गर्दै योगेन्द्र भाटले तोडे मौन, रश्मि पनेरुलाई डिपोर्ट गर्न कानुनी प्रक्रिया अघि बढाएको भनाई। अमेरिकामा रहेकी रश्मि पनेरु र उनका श्रीमान योगेन्द्र भाट बीचको विवादास्पद फोन कल रेकर्ड सार्वजनिक भएपछि आफूलाई पीडित दावी गर्दै योगेन्द्र भाटले पहिलो पटक सार्वजनिक रूपमा प्रतिक्रिया दिएका छन्।
र हालिरहेछ जम्मा थोरै, मैले जुन ठाउँमा गाली गरेको छु त्यति मात्र हालेको छ उसले। उसले चाहिँ देखाउन खोज्यो कि यो केटाले केटीलाई गाली गरे जस्तो गरेर, तर त्यो गाली गर्नुको कारण भनेको के हो, त्यतिखेर म कति लेभल फ्रस्ट्रेसन लेभल मेरो हाई थियो भन्ने कुरा त्यो मलाई मात्र थाहा छ, म कुन अवस्थामा थिएँ। त्यति गाली त मैले आफ्नो बुढी अरूसँग लाग्यो भनेपछि मैले त्यो त गाली त स्वाभाविक मेरो मुखबाट निक्लिन्छ। त्यस्तो गरेपछि उसलाई कसले फुलमाला लगाइदिन्छ त? पहिला चाहिँ उसलाई मतलबै थिएन, अब भित्रभित्रै दबाई हालिन्छ के गर्न सकिन्छ र भन्ने कुरा चाहिँ उसले चाहिँ यो बाहिर ल्याउँदैन होला सोचिरहेको थियो। अब देख्यो होला बल्ल पावर। यदि हिम्मत छ भने उसले आफ्नो टिकटकको कमेन्ट बक्स अन गरेर देखाउ त, अनि त्यसको त के हालत हुन्छ। नेपाली समाज सोसाइटीको दाजुभाइ सबैको कति नेपालीको कति पावर छ भन्ने कुरा अनि त्यो पाकिस्तानीले देख्छ कि।
भाटका अनुसार श्रीमती रश्मिले आफूलाई बेवास्ता गर्दै एक पाकिस्तानी युवकसँग सम्बन्ध गाँसेपछि आफू मानसिक रूपमा आक्रोशित भएको र सोही आक्रोशका कारण फोन कलमा गालीगलौज भएको हो। उनले आफ्ना कुरा श्रीमतीले नसुनेपछि र कसैबाट सहयोग नपाएपछि बाध्य भएर मिडियामा आउनु परेको बताएका छन्। योगेन्द्र भाटले रश्मि पनेरुमाथि वैवाहिक सम्बन्धको नाममा ठगी गरेको गम्भीर आरोप लगाउँदै न्याय प्राप्तिका लागि उनलाई अमेरिकाबाट डिपोर्ट गरिनुपर्ने माग गरेका छन्। भाटका अनुसार सोही मागसहित कानुनी प्रक्रिया अघि बढाइसकिएको छ। आवश्यक परे अमेरिका स्थित नेपाली दूतावास मार्फत रश्मिलाई पक्राउ गरी नेपाल पठाउन समेत अनुरोध गरिएको उनको दावी छ।